चित्रकार। चित्रकार जाति नेपालको नेवार समुदायभित्रको एक महत्त्वपूर्ण समूह हो, जुन विशेष गरी आफ्नो कलात्मक योगदान, विशेष गरी चित्रकला र दृश्यकलाका अन्य रूपहरूका लागि चिनिन्छ। चित्रकार नाम संस्कृत शब्द चित्रबाट आएको हो, जसको अर्थ चित्र वा चित्रकला हुन्छ र कारले पेसा वा व्यवसायलाई जनाउँछ। तसर्थ चित्रकारको अर्थ चित्र बनाउने व्यक्ति वा कलाकार हुन्छ। नेपाल भाषामा यस जातिलाई पु भनिन्छ। चित्रकारहरूको लामो र समृद्ध इतिहास काठमाडौँ उपत्यकाको सांस्कृतिक र धार्मिक जीवनसँग जोडिएको मानिन्छ। तिनीहरूको उत्पत्ति लिच्छवी काल करिब 400 देखि 750 इस्वीमा फेला पार्न सकिन्छ, जुन समयमा नेपालमा कला र संस्कृति फस्टाएको थियो। यस अवधिमा चित्रकारहरूलाई राजदरबार र धार्मिक संस्थाहरूले धार्मिक कला सृजना गर्न नियुक्त गरेका थिए, विशेष गरी पौवा चित्रहरू र विभिन्न देवताहरू र धार्मिक कथाहरूको भित्री चित्रहरू रच्न। तिनीहरूको सिपलाई उच्च सम्मान दिइन्थ्यो र उनीहरूले आफ्नो कला मार्फत धार्मिक र सांस्कृतिक परम्पराहरूको संरक्षण र प्रचारमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। चित्रकारहरू परम्परागत रूपमा पौवाहरू सृजना गर्नका लागि विशेषज्ञ मानिन्थ्यो, जुन तिब्बती थाङ्का चित्रहरूसँग नजिकको सम्बन्ध राख्छ। यी कलाकृतिहरू प्राय धार्मिक समारोहहरूमा प्रयोग गरिन्थ्यो र गहिरो आध्यात्मिक महत्त्व बोकेका हुन्थे। यी विस्तृत र प्रतीकात्मक चित्रहरू बनाउन सक्ने चित्रकारहरूको क्षमताले नेवार समुदायमा उनीहरूको मास्टर कलाकारको रूपमा प्रतिष्ठा बलियो बनायो। चित्रकारहरू केवल चित्रकार मात्र थिएनन्, उनीहरूले धार्मिक अनुष्ठान र समारोहहरूमा पनि महत्त्वपूर्ण स्थान राख्थे। उनीहरूलाई प्राय पूजाका लागि देवताहरूको छविहरू सृजना गर्ने जिम्मेवारी दिइन्थ्यो र तिनीहरूको कला धेरै नेवार चाडपर्वहरू र धार्मिक कार्यक्रमहरूको अभिन्न अङ्ग थियो। उनीहरूले बनाएका जटिल पौवा, भित्री चित्र र मण्डलाहरू विभिन्न धार्मिक अभ्यासहरूको लागि अत्यावश्यक थिए, विशेष गरी नेवारहरूमा रहेको वज्रयान बौद्ध परम्परामा। आफ्नो कलात्मक भूमिकाको अतिरिक्त चित्रकारहरू परम्परागत नेवार नृत्य र नाटकहरूमा प्रयोग हुने मुखौटा र अन्य औपचारिक वस्तुहरू बनाउनमा पनि संलग्न थिए, जस्तै प्रसिद्ध लाखे नृत्य र महाकाली नृत्यमा प्रयोग हुने मुखौटाहरू। कलाको आधुनिकीकरण र व्यवसायीकरणसँगै चित्रकार समुदायले समसामयिक माग पूरा गर्न आफ्नो कलात्मक प्रयासलाई विस्तार गर्दै अनुकूल गरेका छन्। धेरै चित्रकारहरूले कलाको परम्परागत रूपहरू अभ्यास गर्न जारी राखेका छन्, तर केहीले आधुनिक र व्यावसायिक कला रूपहरूमा विविधता ल्याएका छन्। यी परिवर्तनहरूको बावजुद चित्रकार जाति नेपाली कला र संस्कृतिमा ऐतिहासिक र निरन्तर योगदानका लागि उच्च सम्मानित छ। यसबाहेक चित्रकारहरू पोर्ट्रेट चित्रकला गर्नमा विशेष गरी मल्ल र शाहको पालामा निकै निपुण थिए। 19औं शताब्दीमा राणा शासकहरूले तिनीहरूलाई युरोपेली कला शैलीसँग परिचित गराएपछि तिनीहरूले युरोपेली शैलीमा आफ्नो काममा समावेश गर्न थाले र केहीलाई इङ्ल्यान्ड र फ्रान्समा पनि लगे। 19औं शताब्दीको अन्त्यमा चित्रकार फोटोग्राफर समेत बनेका थिए, जसको सुरुवातमा राणा समाजका सदस्यहरूले उनीहरूलाई कला सिकाएका थिए। विभिन्न चुनौतीहरूको बावजुद तिनीहरूले आफ्नो संरक्षकको समकालीन कलात्मक मागहरू अनुरूप आफूलाई उत्कृष्ट रूपमा अनुकूल गर्न सके। सन् 1850मा नेवार कलाकारहरूले पहिलो पटक विदेश यात्रा गरेका थिए, जब चित्रकार जातका भाजुमानले महाराजा जङ्गबहादुर राणाको बेलायत र फ्रान्स यात्रामा साथ दिएका थिए। यस घटनाले यसअघि गुमनाम रहेका नेपाली कलाकारहरूको पहिचानमा एक महत्त्वपूर्ण मोड ल्यायो। तिनीहरूको काम, जुन प्राय धार्मिक भक्तिहरूद्वारा प्रेरित थियो, पहिले कलात्मक उपलब्धिहरूको रूपमा मानिन्थ्यो, तर अब निर्वाण प्राप्त गर्ने अन्तिम लक्ष्यका लागि राम्रो पुनर्जन्मको योग्यता कमाउने माध्यमको रूपमा पनि हेरिन थालियो। आज चित्रकारहरू नेवार कलाको प्रमुख संरक्षणको रूपमा चिनिन्छन्, जसले परम्परागत प्रविधिहरूको संरक्षण गर्दै आधुनिक युगमा नेपाली दृश्यको कलाको विकासमा योगदान पुर्याइरहेका छन्। नेवार सम्पदाको एक अद्वितीय र महत्त्वपूर्ण पक्षलाई प्रतिनिधित्व गर्ने भएकाले तिनीहरूको काम नेपालभित्र र अन्तर्राष्ट्रिय रूपमा उच्च सम्मानका साथ मनाइन्छ। धन्यवाद।